Hello guys, welcome back to my channel है। र म चाहिँ भर्खरै अब सायद 4:30 भयो है, म यहाँबाट निक्लिन थालेको छु है स्कुलबाट। सो अब हाम्रो आज चाहिँ ड्युटी सकियो। सो आज चाहिँ फ्राइडे थियो, भोलि चाहिँ स्याटरडे हो। सो फेरि पनि अब डेली भ्लग हुँदैछ साथीहरू, यो चाहिँ पार्ट 5 हो। सो हेर्नु होला, हाम्रो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु होला। म चाहिँ अलि स्कुलको एरियातिर छु। सो अब हाम्रो पार्किङ एरियाहरू चाहिँ यहाँ छ। सो यहाँबाट चाहिँ अब म बाइकलाई निकालेर चाहिँ जाँदैछु साथीहरू। सो स्टे ट्युन है, हेर्नु होला। सो यो चाहिँ डेली भ्लग पार्ट 5 हुँदैछ साथीहरू। सो स्टे ट्युन है। ल, welcome back to my channel once again, new day new ब्लगको साथसाथै म तपाईँकै ब्लगर होइन, सानोतिनो मोटो ब्लगर किरण पुन अनि च्यानलको नाम कोच ब्लग हाजिर भइसकेको साथीहरू। सो आज पनि अब न्यू ब्लग सुरु गर्दैछु। सो यस टाइम चाहिँ भन्ने हो भने टाइम चाहिँ अराउन्ड 4:30 भयो होला। सो हामी चाहिँ स्कुलबाट निक्लिसकेको अवस्था म चाहिँ है। सो अब त्यही हो साथीहरू, अब दिनदिनै डेली ब्लग चाहिँ चलिरहेको छ है। अब कस्तो लाग्छ तपाईँहरूलाई ब्लगहरू हेर्नु होला, अनि सब्सक्राइबहरू लाइक सेयर गर्नु चाहिँ नभुल्नु होला है। बाटो चाहिँ एकदमै बन्दै छ है, त्यस कारणले गर्दाखेरि अब एकदम गाह्रो छ है त्योहरू। अब अहिले त यस्तो बढी भिड भइरहेको छैन, यहाँ छैन भिड अहिले, तर भिड भएको बेला त मा कसम यस्तो हुन्छ कि यस्तो खतरा हुन्छ कि साथीहरू, कुरै नगरौँ होइन। अब जे होस्, अब धुलो उड्छ भनेर चाहिँ यहाँ, सरी यार, धुलो उड्छ भनेर चाहिँ यहाँ पानी हालिएको छ है। टिप्परले चाहिँ पानी हाल्दै हिँड्दै गरेको छ। फेरि अब पानी हाल्दा धुलो उड्दैन भन्ने कुरा त हो, फेरि चिप्लो हुन्छ बाटो चाहिँ, अब लोट्न सक्ने सम्भावना त बढी हुनसक्छ। अब फेरि पनि यहाँ जाम पऱ्यो साथीहरू चाहिँ। अब यो एरियामा चाहिँ अहिले बाइक चलाउनुको लागि धेरै गाह्रो छ है। अब पहिला म अब छिट्टै पुग्थेँ, अहिले अब हेर्नुहोस् न यत्रो टाइम लाग्छ कि यहाँ पुग्नलाई जानलाई। सो अलिक गाह्रो गाह्रो छ है, यस्तो गाह्रो छ क्या यार, गाह्रो छ साथीहरू, गाह्रो छ। बाटो बन्दैछ, फेरि पानी हाल्दैछ टिप्परले, यस्तो चिप्लो छ कि अब लुटेर पनि सकिन्छ क्या साथीहरू। सो एकदम चाहिँ केयर दिनुपर्छ यहाँ चाहिँ होइन। सो अब फ्रिक्वेन्टली चिप्लो चाहिँ छ है साथीहरू, एकदम ख्याल गर्नुपर्छ है। अनि यहाँ चाहिँ सिस्टर म्यामले चाहिँ अब यहाँ हावा भर्छु भन्दै हुनुहुन्थ्यो, हावा भरेर जानुभयो होला सायद, देखिनु भएको छैन यहाँ। क्या मिठो बास्ना आएको क्या यार सर, चिकन हो कि हो? अब यस्तो धुलो हेर्नुहोस् न, धुलो यस्तो धुलो छ कि मा कसम कुरै नगरौँ। पारिपट्टि हेर्नुहोस् यस्तो सफा छ है वातावरण, यो एरियामा त यस्तो धुलो छ क्या, किन भन्दाखेरि काम रेगुलर चलिरहेको छ। त्यसपछि अब एकदमै हेर्नुहोस् न नन स्टप होइन, भेहिकलहरू नन स्टप होइन, सवारी साधनहरू हिँडिरहेको छन्, त्यसले गर्दा पनि एकदमै त्यो छ। अनि अब डाइभर्सन त लगभग गर्दाखेरि लगभग 10-11वटा डाइभर्सन पुगिसके। सो अब त्यस्तै छ है। अब स्कुलबाट छुट्टी भइसक्यो है, सबै स्कुलका बसहरू चाहिँ जाँदैछन् होइन। भोलि चाहिँ स्याटरडे हो, आज चाहिँ शुक्रबार, भोलि स्याटरडे। सो अब कुनै न कुनै कन्टेन्टहरू चाहिँ बनाइन्छ है। So I'm trying to play game है, फेरि पनि बोतल फ्लिप गेम खेल्नुपर्छ कि भन्ने आश गरिरहेको छु है। हेरौँ के हुन्छ। एकदम इन्ट्रेस्टिङ तरिकाले चाहिँ खेल्ने कि साथीहरू, खेल्दाखेरि चाहिँ त्यो भन्ने चाहिँ प्लान भइरहेछ। हेर्दै गर्नु होला साथीहरू, भोलि पनि भिडियो आउन सक्छ। आजको भिडियो चाहिँ मैले बनाउँदैछु। सँगसँगै जिउला नि कसम खाउला माया बसेर बसम, हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, सयको गुन्ती रौला हजारैले, सयको गुन्ती रौला हजारैले। अहिले त त्यस्तो छैन, बिहान चाहिँ यस्तो प्याक हुन्छ साथीहरू, स्कुल जाने बेलामा चाहिँ म अचम्मै पर्छु कि होइन, यहाँ चाहिँ प्याक हुँदाखेरि चाहिँ। सो
धरतीमा झरी उदय लाग्यो
या या भनेर के सँगै जिउला सँगसँगै मरौला जिन्दगानी दुई पलको तर उला हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, सयको गुण तिरौला हजारैले, सयको गुण तिरौला हजारैले। अब आज स्कुलमा चाहिँ रमाइलै भयो भनौँ भाइ, के रमाइलो भन्ने साथीहरू, पढाउन पनि के रमाइलो हुन्छ र। त्यही हो, विद्यार्थीसँग करायो, मुख दुखायो, घाँटी सुकायो, त्यही हो साथीहरू है। एटलिस्ट यस पढ्नेले चाहिँ पढिरहेको हुन्छन्, नपढ्नेलाई त बाल मतलब पनि छैन जस्तो लाग्छ विद्यार्थीहरूमै। ठिकै छ। यहाँ पनि यस्तो पानी हालिदिएर अहिले चाहिँ धुलो उडेको होला, त्यो भएर पानी हालिदिएर यस्तो गराएको छ है। एटलिस्ट ओ my God, ओ हो। अब आज बाइकै धोएर जानु पर्ला जस्तो लाग्छ साथीहरू। बाइक धुनुपर्छ कि जस्तो पनि लाग्छ मलाई, बाइक धोएर लाने कि आज। यस्तो छ यार बाटो यार, बाइक पनि धेरै भएन, नधोएको एक हप्ता भयो। सो अब आज चाहिँ बाइक धोएर लानुपर्छ कि जस्तो लाग्छ। हेरौँ कतिको प्याक छ है। प्याक रहेछ भने धुन्न, प्याक छैन रहेछ भने आएर यसो धुनु पर्ला। अहिले बेलुकातिर आउनु पर्ला धुन्नलाई। र मेरो बाइकलाई चाहिँ मैले धोएर चाहिँ एकदमै च्याक्क बनाइदिनु पर्छ कि जस्तो मैले साहस गरिरहेको छु। सो लास्ट छ नि यार यो हिलो, हो यार चिप्लिनु पनि सक्छ क्या यो भरै छैन यार। झन् पानी हाल्दा झन् रिस्क भयो नि। ए तेरि बाटो ठुलो बनाउने कहिले हो, कति टाइम लाग्ने हो खै। अब अहिलेसम्म त्यो उतापट्टिको नारायणघाटको बाटो अहिलेसम्म बनेर भ्याइएको छैन। ल अब यस्तो छ कि अब बाटो साँघुरो छ, त्यसले गर्दाखेरि अब थुप्रै आउँछ नि त गाडीहरू, अनि छिर्नलाई पनि गाह्रो छ क्या। अब यत्र ठुला ठुला बसहरू आएको छन् है, छिर्न पनि गाह्रो गाह्रो हुन्छ होइन। अब प्रायः धेरै फेरि स्कुल छुट्ने समय हो नि त, त्यो भएर स्कुल बसहरू मात्रै धेरै देखिन्छ साथीहरू। अनि प्रायः नेपालमा चाहिँ यो मोटो भ्लगिङ भिडियोलाई चाहिँ खासै मान्छे त्यस्तो प्राथमिकता दिँदैन, तर एकदम नाम चलेका मोटो भ्लगरहरूले चाहिँ राम्रो गरिरहेको हुन्छन्। सो जे चिज पनि अब पेसबाट गर्दाखेरि चाहिँ गाह्रै टाइम लाग्छ है, टाइम लाग्छ, तर बिस्तारै बिस्तारै चाहिँ अब गर्नुपर्छ। सो हार मानिन्न है अझै पनि, सो गरिरहेको छु है। सो त्यसको लागि चाहिँ आफू चाहिँ कन्टिन्युटी दिनुपर्छ। सो म अब फाइनली आइसकेको अवस्था। ल साथीहरू, तपाईँलाई कस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिन नभुल्नु होला। म चाहिँ अब चोकमा आइसकेको अवस्था, यहाँबाट भित्र लाग्छु। हाम्रो भाइ हो मोटे भाइ, हाम्रो मोटे भाइ छन्।